ल आफ्नो संस्थाको नाम।
म रामचन्द्र सिंह कुशवाह, मेरो घर महोत्तरी जिल्ला, महोत्तरी जिल्ला दुध उत्पादक सङ्घको जिल्ला अध्यक्ष। म यो राष्ट्रिय सहकारी सङ्घको प्रतिनिधिमा आएको छु र मैले अहिले चाहिँ यहाँ मध्यमाञ्चलबाट सदस्य पदमा उम्मेदवारी दिएको छु।
हजुर, अनि के तपाईँले चाहिँ उम्मेदवारी फिर्ता लिनुभएको छैन?
छैन,
लिनु भनेर कसैले भन्नुभएन तपाईँलाई?
होइन, साथीहरू सहमतिको साथ मलाई चाहिँ साझा उम्मेदवार नै घोषणा गर्नुभएको छ।
हजुर, ए सहमतिको साथ तपाईँले छोड्नुभयो। ए तपाईँकै क्षेत्रको उसबाट कि यहाँबाट केन्द्रीय उसबाट सबैको सामूहिक रूपमा दबाब भयो?
यहाँ सबै अझ राज्यभरको जति साथी आउनु भएको छ नि सबैजनाले मलाई चाहिँ साझा उम्मेदवार, ल धन्यवाद सर, गर्नुभएको छ।
हजुर, ए ए सहमतिमै छोड्नुभएको छ। हजुर
र भर्खरै हाम्रो उहाँ परितोषजी मेरो ठाउँमा हुनुहुन्छ, उहाँ निकालिदिएर मलाई समर्थन जनाउनु भयो।
हजुर,
म पनि भर्खरै अहिले निर्विरोध भएँ।
ए ए हजुर, ए तपाईँले दबाब त दिनुभएको होइन कसैलाई?
हजुर, छैन, सबै खुसी राजेशसँग।
अनि पार्टी कुन पार्टीमा आस्था राख्नुहुन्छ तपाईँ?
पार्टीमा अहिले एकीकृत माओवादी, पहिले जनमोर्चाबाट आएको, अहिले म हाल चाहिँ एकीकृत माओवादी मिथिला राज्य समिति सदस्य।
ए ए हजुर हजुर। ए अनि अहिले त पार्टीको सबै बराबर बाँडेर लिएको भन्ने यहाँ गुनासो आइराखेको छ नि, के छ तपाईँलाई त्यसको केही?
छैन, त्यस्तो कुरो छैन। खास सहकारी कर्मीहरू जुन छ नि, हामी पार्टी दलले नेपालमा जो जहाँ भए पनि आफ्नो पार्टीमा नेतृत्व गर्न, तर खास गरेर यहाँ हामी चाहिँ सहकारी कर्मीहरू पार्टीबाट सहकारी कर्मीहरूलाई नै यहाँ पठाएको छ र सहकारी कर्मीहरू यहाँ हामी छौँ।
हजुर हजुर, अनि अब के छ तपाईँको योजना, के छ सहकारी सङ्घलाई कसरी चलाउने विचार छ?
हजुर, हाम्रो सहकारी सङ्घलाई वास्तविकता यहाँ चाहिँ तलैदेखि सहकारी आन्दोलन नउठाए अर्को विकल्प छैन के। त्यसको लागि अहिलेसम्म कसैले कुनै पार्टीले खास भन्नुहुन्छ नेपाललाई आर्थिक आन्दोलनतिर लागेन। अब सहकारी आन्दोलनबाट नै आर्थिक आन्दोलन गरेर हामीले देशको विकासतिर लाने मेरो चाहिँ सोच र योजना छ।